पासै गरे भने पनि त्यो नेपाली जनताको अभिमतको विरुद्धको चाहिँ होइन निर्णय हुन्छ। नेपाली जनता त यहीँ छन् नि, यहाँका केही सय मान्छेहरू, केही सय सांसदहरूले पास गर्ने कुरा हो।
हजुर। अह।
सार्वभौम जनता त नेपालमै छन् नि। त्यसो हुँदा यसलाई जनताको तागतले रिजेक्ट गर्छ। नेपाली जनताको पक्षमा राजनीति गर्छौँ भन्ने यदि सरकारमा भएका त्यो गठबन्धन भएका मान्छेहरूले सोच्छन् भने यो राष्ट्रघाती कदमको विरुद्धमा पार्टीले निर्णय गरेको भए पनि त्यहाँभित्र भएको संसद, त्यहाँभित्र भएका नेताहरूले त्यसको विपक्षमा मतदान गर्नुपर्छ, त्यसलाई फेल गराउने दिशातर्फ जानुपर्छ।
हजुर। अह।
उनीहरूको विचार, उनीहरूको उद्देश्य, उनीहरूको राजनीतिक आन्दोलन जो छ त्यसलाई खरानी बनाउँछ र नेपालको राजनीति नयाँ ढङ्गले ध्रुवीकरण हुन्छ। राजनीति, त्यो राजनीतिक दलको नेतृत्व, त्यो विचारसँग आबद्ध भएका मान्छेहरूलाई बहिष्कार गर्ने अभियान सम्भवतः भोलिदेखि त्यसैभरि विस्तार हुन्छ।
अह।
यिनीहरूले राष्ट्रघात गर्ने र अमेरिकन सेना अथवा अमेरिकन सरकार त्यसका प्रतिनिधिहरू पनि नेपालमा नाङ्गो ढङ्गले आउने हो भने नेपाली जनताले राष्ट्रिय मुक्ति आन्दोलनको नेतृत्व गर्नुपर्छ, राष्ट्रिय मुक्ति युद्ध नेपालमा छेडिनुपर्छ र त्यसको नेतृत्व हाम्रो पार्टीले गर्छ।
हजुर।
गर्ने कसो गर्ने भन्ने विषयमा फेरि एक ढङ्गले चाहिँ नेपाली देशभक्त राष्ट्रवादी जनताहरूको बिचमा, नेतृत्वहरूको बिचमा छलफल भएर नयाँ प्रक्रियामा अगाडि बढ्ला भन्ने
अध्यक्षजी, यो आम नेपाली नागरिकले यति बेला कुनै राजनीतिक दलबाट राष्ट्रियताको रक्षा होला भनेर आशा अपेक्षा गरेका छन् भने विप्लव नेतृत्वको पास गर्दा गर्दै पनि एक धक्का दिएर रोक्न सकेन। यी विदेशीका जुन मथियार भन्नुहुन्छ तपाईँहरू, विदेशी दलाल भन्नुहुन्छ, यिनीहरूलाई साइड लगाउन सक्नु भएन भन्ने प्रश्न चाहिँ छ नि नागरिकको स्तरबाट।
नै। अब नागरिकको स्तरबाट प्रश्नहरू हुने कुरालाई स्वाभाविकै मान्नुपर्छ। हामीले, हाम्रो पार्टीले, हाम्रो पार्टीको नेतृत्वमा भएका अरू पार्टी सङ्गठनहरूले जो मेहनत हामीले गरिरहेछौँ त्यो सामान्य मेहनत छैन।
हजुर।
हामीले त्यसैभरि विगत एक महिनादेखि नै यो अभियानमा निरन्तर सडकमा हामी छौँ र हामीले अपिल गरेकै विषय वस्तु भइहाल्यो। त्यसो हुँदा अब हामीले कोसिसै गरेनौँ भन्ने होइन।
अह।
अहिले हामीले गर्न सक्ने भनेकै नेपाली जनतालाई एक हिसाबले जागरुक गराउने, यो विषयमा चाहिँ राष्ट्रघात हुँदैछ भन्ने र खबरदारी गर्ने, यसको विरुद्धमा सडकमा आउनुहोस् भनेर अपिल गर्ने, राष्ट्रभक्तहरूलाई चाहिँ यसको बारेमा चाहिँ अलिकति छलफल बहस गर्ने र एउटा धारणा बनाएर जाउँ भन्ने विषय नै हो।
हजुर।
त्यसो हुँदाखेरि हामीले आफ्नो ठाउँबाट कोसिसहरू गरेकै छौँ। यद्यपि पासै गरे भने पनि त्यो नेपाली जनताको अभिमतको विरुद्धको चाहिँ होइन निर्णय हुन्छ। त्यसो हुँदाखेरि पास गरिहाल्यो सबै सक्यो भन्ने पनि हुँदैन।
अह।
नेपाली जनता त यहीँ छन् नि, यहाँका केही सय मान्छेहरू, केही सय सांसदहरूले पास गर्ने कुरा हो।
हजुर। अह।
सार्वभौम जनता त नेपालमै छन् नि। त्यसो हुँदा यसलाई जनताको तागतले रिजेक्ट गर्छ कि होइन।
हजुर।
संसदले पास गरे भने पनि हामीले योभन्दा अगाडिका छलफलहरूमा पनि हामीले भनेका छौँ, यदि होइन जनताको अभिमत लिएका सांसद, आफूलाई सांसद भन्ने मान्छेहरूले पारित गरे भने पनि जनता, सार्वभौम जनताले त्यो अधिकारलाई होइन खोसेर जनताले त्यो अधिकार आफूमा लिनेछन् र जनताले सडकबाट यसलाई खारेज गर्नेछन्।
अह।
सम्भवतः त्यो दिशातर्फ गइ पनि रहेको छ। त्यो हुँदा सम्भवतः अहिले पनि बुद्धि छ भने होइन, अहिले पनि चाहिँ के भन्छ भने नेपाली जनताको पक्षमा राजनीति गर्छौँ भन्ने यदि सरकारमा भएका त्यो गठबन्धन भएका मान्छेहरूले सोच्छन् भने यो राष्ट्रघाती कदमको विरुद्धमा पार्टीले निर्णय गरेको भए पनि त्यहाँभित्र भएको संसद, त्यहाँभित्र भएका नेताहरूले त्यसको विपक्षमा मतदान गर्नुपर्छ, त्यसलाई फेल गराउने दिशातर्फ जानुपर्छ भन्ने छ।
हजुर। अह।
र सम्भवतः पार्टीभित्र हामीले सुनिरहेका छौँ, त्यहाँभित्र पनि विद्रोहहरू भइरहेकै छ होइन, त्यहाँ असहमतिहरू जाहेर गरिरहेकै छन् र उनका भातृ सङ्गठनहरू पनि सडकमा आइरहेका छन्। त्यो हुँदा एक हिसाबले मलाई लाग्छ यो संसदबाट पास हुन्छ हुँदैन भन्ने कुरा धेरै महत्त्वपूर्ण होइन।
अह।
जनताको लेभलबाट, सडकको लेभलबाट, राष्ट्रभक्त जनताहरूको लेभलबाट हेर्नुहुन्छ भने यो खारेज भयो भन्ने हामीलाई लाग्छ।
अह। मलाई के स्मरणमा छ भने जब तपाईँहरूको पार्टीमाथि लागेको प्रतिबन्ध फुकुवा भयो, त्यस पश्चात राजधानीको खुल्ला मञ्चमा आयोजित एउटा विशाल सभामा कमरेड विप्लवले भन्नुभएको थियो, यदि एमसीसी पास गर्यो भने जो जो एमसीसी पास गर्ने कित्तामा उभिन्छन् यिनीहरूलाई हामी खरानी बनाउँछौँ भनेर भन्नुभएको थियो। क्या विप्लवको यो भनाइ कहिले कार्यान्वयनमा आउँछ भनेर नागरिकले प्रतीक्षा गरेका छन्। कार्यान्वयन हुन्छ कि हुँदैन बोल्नको लागि मात्रै बोले हो कि त्यतिको नेताले जनतालाई के जवाब दिनुहुन्छ?
नै अब राजनीतिक एउटा कार्यक्रम हुँदै गर्दा राजनीतिक नेतृत्वले जे विषयलाई बोल्नुभयो त्यो सिम्बोलिक बोलेको विषय हो। खरानी भन्नुको मतलब भौतिक रूपले नै छतविच्छत बनाउनु पर्छ भन्ने आशय हो भन्ने हिसाबले मैले बुझेँ तपाईँले भनेको। यद्यपि हामीले भन्नु खोजेको के हो भने जो राजनीतिक नेतृत्व जुन कुराको लिगेसी उहाँहरूले बोकेर हिँडिराख्नु भएको छ, जसले आफूलाई अहिले संसदमा छौँ भनिराख्नु भएको छ, त्यो जनताबाट कट्छ र आम हिसाबले हेर्ने हो भने जनताको नजरबाट त्यो विचारधारा नामेट हुन्छ र त्यो राष्ट्रघातमा परिणत हुन्छ, राष्ट्रघाती साबित हुन्छ भन्ने कुरा थियो।
हजुर। हजुर।
त्यसको सुरुवात त सडकबाट भइसकेकै छ।
हजुर।
मलाई लाग्छ करिब करिब हामी 70% होइन यो विषयमा चाहिँ जनतालाई जागरण, जनताको जागरण गराउने, जनतालाई यो पक्षमा गोलबन्द गराउने कुरामा हामी सफल पनि भइसकेका छौँ र बाँकी जो 30%को कुरा छ त्यो पनि भोलिसम्म जाँदा होइन नेपाली जनताले ती मान्छेलाई साँच्चै खरानी बनाउँछ।
हजुर।
खरानी बनाउँछन् भन्नुको मतलब भौतिक हिसाबले होइन कि उनीहरूको विचार, उनीहरूको उद्देश्य, उनीहरूको राजनीतिक आन्दोलन जो छ त्यसलाई खरानी बनाउँछ र नेपालको राजनीति नयाँ ढङ्गले ध्रुवीकरण हुन्छ।
हजुर।
यहाँका देशभक्तहरू, यहाँका राष्ट्रभक्तहरू, यहाँका चाहिँ वामपन्थीहरू, प्रगतिशील मान्छेहरू बिचमा एउटा ठुलो एलायन्स बन्ने र त्यो एलायन्सले नयाँ हिसाबले चाहिँ नेपालको राजनीतिलाई लिड गर्ने ठाउँमा पुग्छ भन्ने लाग्छ। त्यो हुँदा त्यो दिशातर्फ नै अहिलेको राजनीति गइरहेको छ र हाम्रो नेतृत्वले त्यति बेला भनेको विषय पनि त्यो प्रसङ्गसहित हो भन्ने लाग्छ।
अब भोलि 16 गते पास हुँदै गर्दा पास हुन सक्छ भनेर अनुमान मात्रै गर्न सकिन्छ यति बेला। भोलि के हुन्छ, भोलि नै त्यसको रिजल्ट आउनेछ होइन। पास गरे भने चाहिँ तपाईँहरूको सङ्गठनले, तपाईँहरूको पार्टीले के गर्छ, कस्तो एक्सन लिन्छ?
न यो अब एउटा पार्टी सङ्गठनको मात्रै विषय भएन कि यो आम जनताको विषय भयो।
हजुर।
आम जनताको विषय भएको हुनाले यहाँ हामीले भन्ने कुरा के छ भन्दा अब यो हाम्रो पार्टीले के गर्छ, हाम्रो पार्टीले पनि केही न केही त गर्छ नै, तर आम जनताले के गर्छन् भने अब आम जनताले त्यस्ता राष्ट्रघातीहरूलाई सबैभन्दा पहिला त भोलि ती मान्छेहरूलाई चिन्नेछन्। त्यस पछाडि उनीहरू गाउँ होइन, तपाईँको सहर, उनीहरू बसेका कोठा, पहाडमा बसेका मान्छेहरू छन् भने कोठाबाट निकाल्नेछन्। एवं प्रकारले त्यो राजनीति, त्यो राजनीतिक दलको नेतृत्व, त्यो विचारसँग आबद्ध भएका मान्छेहरूलाई बहिष्कार गर्ने अभियान सम्भवतः भोलिदेखि त्यसैभरि विस्तार हुन्छ भन्ने लाग्छ। र त्यो दिशा
होइन, मैले जान्न खोजेको चाहिँ अहिलेसम्म तपाईँहरू शान्तिपूर्ण रूपमा दबाब दिइराख्नु भएको छ, जनदबाब। यदि शान्तिपूर्ण जनदबाब सुनिएन भने त यो त विद्रोहमा परिणत हुन्छ होला भोलिदेखि भन्न खोजे।
आन्दोलन त यो चलेकै नै छ होइन।
हजुर
त विषय के हुन्छ भन्दा यिनीहरूले राष्ट्रघात गर्ने र अमेरिकन सेना अथवा अमेरिकन सरकार त्यसका प्रतिनिधिहरू पनि नेपालमा नाङ्गो ढङ्गले आउने हो भने नेपाली जनताले राष्ट्रिय मुक्ति आन्दोलनको नेतृत्व गर्नुपर्छ, राष्ट्रिय मुक्ति युद्ध नेपालमा छेडिनुपर्छ र त्यसको नेतृत्व हाम्रो पार्टीले गर्छ, हाम्रो सङ्गठनले गर्छ र आम देशभक्त जनताले त्यसको नेतृत्व गर्छन्।
हजुर
सम्भवतः त्यो दिशातर्फ जाने समय अझै आइपुगेको छैन भन्ने हामीलाई लाग्छ।
हजुर।
यद्यपि समय हुँदाखेरि नै त्यहाँको यी अहिलेको आफूलाई मूलधारको राजनीतिक पार्टी भन्ने मान्छेहरूले सोचुन् भन्ने हाम्रो कुरा हो। भएन भने त लड्नुपर्छ होइन, त्यत्तिकै मर्नभन्दा त लडेर मर्ने कुरा होइन। एउटा स्वाधीन देशको नागरिक हुनुको नाताले, एउटा देशभक्त नागरिक हुनुको नाताले होइन, त्यत्तिकै मर्नभन्दा हामी लडेर मर्छौँ होइन। आफ्नो स्वाधीनताको लागि, आफ्नो माटोको लागि, आफ्नो नेपाली जनताको जीवनको लागि हामी मर्न तयार छौँ, हामी लड्न तयार छौँ र नेपाली समाजलाई नयाँ दिशातर्फ, नयाँ दिन, नयाँ चाहिँ समाज बनाउनका निमित्त त्यो दिशातर्फ जाने गरी पार्टीले सोच्छ, हामीले सोच्नुपर्छ र हामी सबै नागरिकले त्यो दिशातर्फ सोच्नुपर्छ भन्ने लाग्छ।
अन्तमा बताइदिनुहोस्, मैले प्राज्ञिक जगतकै केही भनाइहरूलाई आधार मानेर यहाँलाई प्रश्न गर्न चाहन्छु। यहाँले चिन्नुहुन्छ, यहाँ पनि त्रिभुवन विश्वविद्यालयको विद्यार्थी हुनुहुन्छ। प्राध्यापक कपिल श्रेष्ठले भन्नुभयो 2-4 दिन अगाडि, नपढेका मान्छेहरू, इङ्ग्लिस नबुझेका मान्छेहरू, चिनको नुन खाएर सडकमा आएर रमिता देखाउनेहरूले मात्रै एमसीसीको विरोध गरिरहेका छन्, यिनीहरू विकास विरोधी हुन् भनेर उहाँले भन्नुभएको छ। उहाँ जतिको मान्छेले त्यत्तिकै बोल्नु भएको छैन यो कुरा।
यो विषय के हो भन्दा उहाँ प्राज्ञिक भएको हुनाले उहाँको प्राज्ञिक लेभललाई म सम्मान नै गर्छु। यद्यपि उहाँ रूपमा नेपाली अनुहारको हुनुहुन्छ, तर सिआइएका एजेन्टका रूपमा केही बौद्धिक मान्छेहरूले नेपालमा बसेर काम गरिरहेका छन्। मलाई लाग्छ यत्रो देश होइन, उहाँले भन्दा बाहेक अरू कसैले पढेको छैन त होइन। त्यसो हुँदाखेरि त्यो विषय होइन। उहाँहरूले होइन अमेरिकाको सीता खाएर अमेरिकाकै गीता गाइराख्नु भएको छ। त्यसो हुँदाखेरि विषय के होइन भन्दा होइन, उहाँहरूले भन्नुभयो त्यो कुरा सत्य हुन्छ भन्ने विषय होइन। आयो नि त विषय होइन। सरस्वती हामीले हेऱ्यौँ भने अहिले आम एउटा सामान्य विद्यार्थीदेखि लिएर सामान्य किसानसम्मले यसका चाहिँ राष्ट्रघाती बुँदाहरूको बारेमा होइन मजाले भन्न सक्छ कि संसदबाट पास गर्ने कुरा छ, नत्र भने त G2G गरे हुन्छ, गभर्मेन्ट टु गभर्मेन्ट गरेर होइन।
हो हजुर
यो अनुदानहरू त हामीले विगतमा पनि ल्याइरहेको त हो, यस्ता अनुदानहरू हामीले धेरै पटक ल्याएको छौँ।
हो
त्यसो त्यो किन गर्न नसक्या? संसदबाट अनुमोदन गर्नुपर्ने होइन, उनीहरूको अडिट अमेरिकनहरूले गर्नुपर्ने, बौद्धिक सम्पत्तिमाथिको अधिकार अमेरिकनहरूको हुनुपर्ने लगायतका तमाम राष्ट्रघाती बुँदाहरू जो छन् त्यो बुँदाहरूको विषयमा नेपाली जनता मौन भएर बस्न सक्दैन। त्यसो हुँदा उहाँको अङ्ग्रेजीको विषयमा हामीलाई भन्नु केही पनि छैन, त्यस्ता अङ्ग्रेजी हामीलाई काम पनि छैन कि त्यो अङ्ग्रेजी जान्न जरुरी पनि छैन। राष्ट्रघात भइरहेको छ, आफूलाई प्राज्ञिक भन्ने होइन, आफूलाई चाहिँ बौद्धिक मान्छे भन्ने होइन, प्रोफेसर भन्ने, तर होइन अमेरिकाकै विषयमा अमेरिकाकै चाहिँ होइन चाहिँ भजन गाउने मान्छेहरूलाई हामी सबै नेपाली जनताले चिन्नुपर्छ। हामीले त्यो पनि त्यस्तो होइन, एउटा पनि तपाईँले प्रमाणसहित ल्याउनु पर्यो, एउटा पनि प्रमाण ल्याउन सक्नुहुन्छ प्राध्यापक कपिल श्रेष्ठले होइन, त्यत्तिकै भन्ने हामीले प्रमाणसहित भन्न सक्छौँ कि होइन।
चाइनिज लगानीमा गरिएको आन्दोलन भन्नुभएको छ उहाँले।
मान्छेहरू एनजिओ आइएनजीमा काम गरिरहेका छन्, आज हामीले देखिरहेको छ नि, कनकमणि दीक्षित लगायत कतिपय मान्छेहरू होइन त्यहाँको चाहिँ दाना पानी खाने अनि त्यसपछि नेपालमा आएर होइन त्यो उसको विरुद्धमा बोल्यो होइन।
हो
आज नेपालमा यत्रो राष्ट्रघात भइरहेका छन्, आफूलाई कतिपय राष्ट्रवादी भन्नेहरू, मानव अधिकारवादी भन्नेहरूले चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय लडाइँको बारेमा, युक्रेनमा के भइरहेछ भन्ने विषयमा प्लेकार्ड देखाइरहेछन् कि होइन।
हो
भोलि नेपालमा यत्रो राष्ट्रघात हुँदैछ होइन, यसले निम्त्याउने तपाईँको चाहिँ नेपाली समाजमा पार्ने प्रभावको बारेमा केही मतलब छैन कि। भन्नु खोजेको के देखिन्छ भन्दाखेरि सस्तो लोकप्रियताका निमित्त होइन, आफ्ना चाहिँ अन्तर्राष्ट्रिय चाहिँ के भन्छ मालिकहरूको निमित्त होइन नेपालमा भजन गाउने यो चलन छ। यो ट्रेनलाई टोटल रूपमा हामीले बहिष्कार गर्नुपर्छ र यसको विरुद्धमा बोल्नुपर्छ। ऐन मौकामा हो क्या मान्छेलाई चिन्ने।
हो
यस्तो देश यस्तो गम्भीर सङ्कटमा पर्दै गर्दाखेरि यो देशका बौद्धिक भनेका मान्छेहरू कुन किताबमा उभिँदैछन् तपाईँहरूको मिडिया मार्फत सबै नेपाली जनताले चिन्नुपर्छ। अनि यस्तो ऐन मौकामा होइन रिटायर भएका जर्नलहरू, रिटायर भएका चाहिँ कर्मचारीहरू, रिटायर भएका चाहिँ होइन यहाँका चाहिँ मुख्य सचिवहरू कुन किताबमा उभिन्छ होइन, तिनीहरूले बोल्ने विचार के हुन्छ भन्ने कुरामा हामीले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। ती मान्छेहरूलाई नेपाली समाजमा नाङ्गे झार हामीले बनाउनुपर्छ।
हजुर
त्यस्तो विचारको विरुद्धमा हामी जानुपर्छ र सम्भवतः उनले भनेको कुरा एउटा पनि प्रमाण दिन सक्यो भने हामीले त्यो विषयमा छलफल गरेर अथवा त्यो विषयमा हामी आत्मआलोचित हुन चाहन्छौँ। आज त्यो विषय होइन नि, विषय त के हो भने संसदमा आएर ठोक्यो नि होइन, विषय त राष्ट्रघातसँग ठोक्यो, नेपाली समाजसँग ठोक्यो होइन, तपाईँको सैन्य रणनीतिसँग ठोक्यो।
होइन हो
यो विषय भएको हुनाले नेपाली जनताले स्वतस्फूर्त रूपमा बोलिरहेको छ। आज पनि अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, मान्छे खाइ नखाइ आएको छ होइन, मान्छे बिरामी भएको मान्छेहरू आएको छ, मान्छे समस्या भएको मान्छेहरू आएको छ।
हो
भन्नका निमित्त जे भने पनि हुन्छ, देशको माटो नहुने, माटो देशको माटोको माया नहुने मान्छेहरूले बोल्ने भाषा हो। त्यसो भए उहाँहरू एजेन्ट हुनुहुन्छ, उहाँलाई केही मतलब। त्यसो भएको हुनाले त्यो भ्रममा पर्न जरुरी छैन, त्यो भ्रममा पर्नु हुँदैन र यो देशभक्त जनताहरूको आन्दोलन
भनेपछि यो आन्दोलन स्वतन्त्र ढङ्गबाट उठेको आन्दोलन हो। यो आन्दोलनमा भएको छ कहीँ कतै भने राज्यकै तर्फबाट घुसपैठ भएको छ, त्योभन्दा बाहेक अरू केही छैन, यही होइन त?
एकदम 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 यो माटोको माया, जनताको माया, देशको माया र भोलिको भविष्यको मायाका कारणले उठेको आन्दोलन। त्यसो हुनाले यसलाई कसैले पनि होइन तपाईँको चाहिँ चाइनाको लगानीमा अथवा कसैको लगानीमा भन्छ भने त्यो राष्ट्रघाती हो, त्यो देशद्रोही हो। त्यस्ता देशद्रोहीहरूलाई हामीले चिन्नुपर्छ र हाम्रो देशबाट खेद्नुपर्छ। एउटा देशभक्त नागरिक हुनुको नाताले, एउटा देशभक्त युवा हुनुको नाताले हामी त्यो अपिल गर्न चाहन्छौँ। त्यसो हुँदा यो कोही कसैको लगानीमा, कोही कसैको चाहिँ योजनामा बनेको आन्दोलन, यो देशभक्तहरूले नेतृत्व गरेको आन्दोलन हो। देशभक्त माटोको माया हुने मान्छेहरूले नेतृत्व गरेको आन्दोलन। त्यसो हुँदा यसमा सबैजना सहभागी हुनुपर्छ, राष्ट्रघात हुनबाट बचाउनुपर्छ त।
राष्ट्रियताका पक्षधरहरूको आन्दोलन हो यो आन्दोलन।
एकदम
अब आज के हुन्छ? आज पनि अस्ति जस्तै बानेश्वर चोक रण मैदान हुन्छ अथवा तपाईँहरू शान्तिपूर्ण ढङ्गबाट प्रदर्शन गरेर फर्कनुहुन्छ, के गर्नुहुन्छ?
नै नेपाली जनताले कहिले पनि हिंसाको पक्षमा आफ्नो मत अथवा आफ्नो आन्दोलनलाई त्यतातर्फ कहिले पनि लगेका छैन।
तर तपाईँहरूको पार्टी भनेपछि सरकार डराउँछ नि त।
होइन, सरकार त डराउनु पर्यो नि त, राष्ट्रघातीहरू डराउनु पर्यो, भ्रष्टाचारीहरू डराउनु पर्यो, होइन राष्ट्रघात गर्ने विरुद्ध मान्छेहरू डराउनु पर्यो नि त। देशभक्तहरूको बिचमा त डराउँछ त, हाम्रो पार्टीको मात्रै कुरा होइन, देशभक्तलाई देखे पछाडि जो पनि डराउनु पर्छ होइन। नेपाली आमाको सन्तान हो भने होइन राष्ट्रघात गर्न खोजिरहेछ, राष्ट्रघात घातीहरूलाई चाहिँ डराउन दिन पर्यो। डराउनुको मतलब के हो भने नैतिकता नहुनेहरू डराउने हो। त्यसो हुँदाखेरि हाम्रो आजको आन्दोलन एकदम भद्रतापूर्वक, शालीनतापूर्वक, नारा जुलुससहित राष्ट्रघातको विरुद्धमा एउटा अभिमत जाहेर गरेर हामी त्यहाँसम्म जान्छौँ।